यही अस्वस्थकर खानपिन अथवा जीवनशैलीमा भएको परिवर्तनले गर्दाखेरि सामान्यतया मानिसहरूमा पनि मधुमेह बढी नै देखेका छौँ। त्यसको साथसाथै गर्भावस्थामा पनि मधुमेह बढी हुनसक्छ। गर्भावस्थामा हुने मधुमेह चाहिँ अलिकति फरक खालको मधुमेह चाहिँ हो। यो चाहिँ यत्तिकै कसैलाई मधुमेह भइरहेका मानिस पनि गर्भवती भएर बच्चा पाउन सक्छन्। अनि अर्को कुरा चाहिँ पहिला कसैलाई केही नभएको तर गर्भावस्थामा चाहिँ मधुमेह हुनसक्छ। यसको लागि चाहिँ विशेष गरी जुन गर्भावस्थामा चाहिने जुन हर्मोनहरू हुन्छ त्यो हर्मोनहरू र अनि त्यसको एउटा चाहिँ इन्सुलिन रेजिस्टेन्स भन्ने एउटा स्टेज हुन्छ जुन गर्भावस्थामा हुन्छ, त्यसले गर्दाखेरि शरीरले इन्सुलिन निकालिरहेको हुन्छ तर त्यो इन्सुलिनले राम्ररी काम नगरेको अवस्था हुन्छ। त्यही भएर अहिलेको संसारभरिको एउटा मान्यता के छ भने 24 हप्ता कटेका कुनै पनि गर्भवती महिलाहरूले सुगर छ कि छैन भनेर चाहिँ हामी चेक जाँच गर्छौँ। त्यो चेक जाँच गर्ने अरू बेलाभन्दा यति बेला चेक जाँच गर्ने चाहिँ अलिकति फरक हुन्छ। यति बेला हामीले एउटा सुगरको चेक गर्छौँ, अनि त्यसपछि सर्टेन ग्राम ग्लुकोज खाएर अनि त्यसको केही समयपछि शरीरमा ग्लुकोजको मात्रा बढ्छ कि बढ्दैन भनेर चेक गर्छौँ। यो चाहिँ 20 देखि 24 हप्तादेखि 28 हप्तासम्म हुने सम्भावना बढी भएको भएर हामी त्यति बेला गर्छौँ। यदि कसैलाई त्यति बेला मधुमेह देखियो भने कति देखिन्छ सुगरको मात्रा त्यो अनुसारले चाहिँ हामीले ल खानपिनमा मात्र परिवर्तन ल्याउने हो कि अथवा चाहिँ केही सुरक्षित औषधिहरू हुन्छ ती औषधिको सेवन गर्ने हो कि अथवा यदि अत्याधिक धेरै नै छ भन्यो भने नियमित इन्सुलिन इन्जेक्सन लगाएर अनि डेलिभरी नहुने बेलासम्म चाहिँ नियमित औषधि अथवा इन्सुलिनको प्रयोग गरेर अनि डेलिभरी भइसकेपछि अनि फेरि कतिपयजनालाई चाहिँ नर्मल सुगर हराएर पनि जान सक्छ, कतिपयलाई चाहिँ सामान्य थोरै डोजको औषधिले पनि काम गरेको अवस्था हुन्छ। तर यो चाहिँ हाम्रो धेरै जस्तो चाहिँ कस्ता मानिसमा देखिन्छ, एउटा चाहिँ जो चाहिनेभन्दा बढी गर्भावस्थामा वेट गेन भएको छ अथवा जसको परिवारमा पहिले कोहीलाई मधुमेह छ भनेको उहाँलाई पहिल्यै मधुमेह हुने रिस्क बढी छ अनि गर्भावस्थाले चाहिँ त्यो रिस्कलाई अब उजागर गरिदिने भयो। तर यदि नियमित औषधि सेवन गरियो अथवा चाहिँ नियमित चेक जाँच गरियो र चिकित्सकको परामर्शमै भित्र रहेर बस्यो भने चाहिँ उहाँहरूले नर्मल स्वस्थ बच्चा जन्माउन सक्नुहुन्छ। र ती त्यस्ता गर्भवती महिलालाई फेरि जीवनकालमा मधुमेह हुने सम्भावना चाहिँ सामान्य मानिसहरूमा अलिकति बढी हुन्छ। त्यही भएर उहाँहरूले खानपिन र आफ्नो वजनमा र अनि त्यसपछि शारीरिक तन्दुरुस्त कायम गर्नको लागि गर्ने चिजहरू चाहिँ जीवनभर नै गर्नुपर्ने हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।